जाजरकोट स्थित नगरपालिकाका विभिन्न ठाउँमा वर्षासँगै आएको बाढी र पहिरोले खेतीयोग्य जमिन, बालीनाली, गाउँ बस्ती र पशु चौपायामा समेत क्षति पुर्याएको छ। नगरका 2, 3, 4, 5, 6, 7, 8, 11, 12 र 13 नम्बर वडामा पहिरो, बाढी तथा भूक्षयले 16 करोड रुपियाँ बराबरको क्षति भएको नगर प्रमुख टेकबहादुर रावल बताउँछन्। नगरपालिकाका अनुसार 363 घर परिवारले लगाएको धान तथा मकै बाली नष्ट भएको छ। त्यस्तै 202.25 हेक्टर खेत तथा 4.67 हेक्टर पाखो बारीमा लगाएको धान तथा मकै बाली पनि नष्ट भएको छ। नगरका 2, 3, 4, 5, 6, 7, 8, 11, 12 र 13 नम्बर वडामा पहिरो, बाढी तथा भूक्षयले 16 करोड रुपियाँ बराबरको क्षति भएको नगर प्रमुख टेकबहादुर रावल बताउँछन्। नगरपालिकाका अनुसार 363 घर परिवारले लगाएको धान तथा मकै बाली नष्ट भएको छ। त्यस्तै 202.25 हेक्टर खेत तथा 4.67 हेक्टर पाखो बारीमा लगाएको धान तथा मकै बाली पनि नष्ट भएको छ। बाढीले कृषितर्फ 11 करोड 15 लाख 75 हजार र अन्य पूर्वाधारतर्फ 5 करोड 39 लाख 85 हजार रुपियाँको क्षति भएको छ। तर क्षति बापत सर्वसाधारणले अहिलेसम्म सामान्य राहत बाहेकको अन्य सुविधा पाएका छैनन्। नगरपालिका राहत दिने अवस्थामा समेत नरहेको नगर प्रमुख रावल बताउँछन्।
त्यसले ल्याएको रिपोर्टको मूल्याङ्कन गर्दाखेरि 16 करोड 55 लाख 40 हजार हुन आएको छ। र यसमध्ये बढी चाहिँ कृषि क्षेत्रको चाहिँ जमिन अथवा धानबाली बढी नोक्सानी भएको छ र त्यसको साथसाथै खेतहरू चाहिँ बढी नोक्सानी भएको छ। 11 करोड 15 लाख 75 हजार यो चाहिँ खेतको रेसियो गएको छ। र यसको साथसाथै अब करिब चाहिँ 5 करोड 39 लाख भौतिक संरचना 85 हजार बराबरको भौतिक संरचनाहरू, विशेष गरी पुल र चाहिँ खानेपानी लगायतका चाहिँ संरचनाहरू, कुलो विद्युतका कुलाहरूको संरचनाहरू भत्किएर गएका छन्।
नलगाड 3 को साङखेत, 2 र 4 को कैना खेत, सिस्नेरी खेत, बाङमारे खेत, साधनमुरा खेत, रानी खेत लगायतका स्थानको सयौं हेक्टर खेत बगाएपछि स्थानीयवासी निराश छन्। बाँकी रहेको जमिन समेत बगरमा परिणत भएको छ।
12 मुरीको खेत पनि लैगयो, घटो कुलो पनि लैगयो, केही नै माथि बस्ती खाने छँदैन, यहीँ हो। अहिले त यहीँ त्यही माथि खेतमा बसिएको छु।
त 9 मुरीको खेत गयो, यो घट्ट गयो। अरू खेत त गयो, एउटा घट्ट कुरो यहाँसम्म यो घट्ट भयो, यिनी खेत भयो, यति नोक्सान पर्यो।
यसबाहेक नलगाड 3 को सानावन बस्ती पहिरोको उच्च जोखिममा परेपछि यो क्षेत्रका 23 घर परिवार विस्थापित भएका छन्। बाढीले 23 घर तथा घुम्ती पसल, 3वटा मिल, 60वटा घट, 3वटा ट्रस, काठेपुल लगायतका 25वटा संरचना बगाएको छ।
10 मुरीको हुने खेत फाल्यो, मेरो खेत पनि छैन अब। अनि के गर्ने, मेरो समस्या पर्यो, खेतै यति हो। हामी छौँ 11 जना छौँ।
यहाँको बाढी पहिरोले साह्रै चाहिँ हाम्रो जनतालाई चाहिँ यहाँ परिवार पारेर एकदम चाहिँ होइन, जनताहरू बास नपाएर कसैले कसैको खेतहरू यहाँ धेरै खेतहरू जाने हानि नोक्सानी बगर बनाइदिएको छ। सरकारले यति बेला नहेरेर हेर्ने कति बेला हो, यति बेला मान्छेलाई जनतालाई प्रभाव जाने यसरी चाहिँ परिरहेको छ।
विपत्ति कहिले कसरी आउँछ पूर्वानुमान गर्न गाह्रो छ, तर विपत्तिबाट हुने क्षति न्यूनीकरणका लागि भने पूर्व तयारी गर्न आवश्यक छ। विपद पूर्व र विपद पछिको तयारी प्रभावकारी भएका खण्डमा अहिले जाजरकोटको नलगाड क्षेत्रका बासिन्दाले जस्तो जोखिम खेप्नुपर्ने थिएन। अन्यथा नेपालको विपद व्यवस्थापन भगवानकै भरोसामा रहने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।